आइसिसी टी-२० विश्वकप क्रिकेट प्रतियोगिताको नवौं संस्करण हालै सम्पन्न भएको छ। अमेरिका र वेस्ट इन्डिजमा सम्पन्न नवौं संस्करणको आइसिसी टी-२०को उपाधि भारतले जितेको हो। भारतले फाइनलमा दक्षिण अफ्रिकालाई 7 रनले हराउँदै उपाधि जितेको हो। अब टी-२० विश्वकपको दशौं संस्करण सन् 2026मा भारत र श्रीलङ्काले संयुक्त रूपमा आयोजना गर्नेछन्। त्यो विश्वकपमा पनि 20वटै टोलीको सहभागिता रहनेछ। सन् 2026को फेब्रुअरी मार्चमा आयोजना हुने टी-२० विश्वकपका लागि 12वटा राष्ट्रको भने अहिले नै टुंगो लागिसकेको छ। 2 वर्षपछि खेलिने टी-२० विश्वकपमा अमेरिका, आयरल्यान्ड र अफगानिस्तानको पनि सहभागिता पक्का भइसकेको छ। नवौं संस्करणको सुपर 8 चरणमा पुगेका राष्ट्रहरूले स्वत सन् 2026को टी-२० विश्वकप खेल्न पाउने प्रावधान छ। यस आधारमा अफगानिस्तान, अस्ट्रेलिया, बङ्गलादेश, इङ्ल्यान्ड, दक्षिण अफ्रिका, अमेरिका र वेस्ट इन्डिजले स्वत सन् 2026को टी-२० विश्वकप खेल्न पाउनेछन्। नवौं विश्वकपको उपाधि विजेता भारतले भने आयोजक राष्ट्रका रूपमा सन् 2026को विश्वकप खेल्नेछन्। नवौं विश्वकपको समूहगत चरणबाटै बाहिरिएको श्रीलङ्काले पनि आयोजक राष्ट्रका रूपमा दशौं टी-२० विश्वकप खेल्ने अवसर पाएको छ। यसका अतिरिक्त आयरल्यान्ड, न्युजिल्यान्ड र पाकिस्तानले पनि स्वत सन् 2026को टी-२० विश्वकप खेल्न पाउनेछन्। यी तीनवटै राष्ट्र नवौं विश्वकपको समूहगत चरणबाटै बाहिरिएका थिए। नवौं विश्वकपको फाइनल खेल सन् 2024को जुन 29 तारिकमा खेलिएको थियो। त्यसैले जुन 30 तारिकसम्मको आइसिसी टी-२० अन्तर्राष्ट्रिय वरीयताका आधारमा आयरल्यान्ड, न्युजिल्यान्ड र पाकिस्तानले सिधै सन् 2026को विश्वकपमा प्रवेश पाएका हुन्। उक्त वरीयतामा न्युजिल्यान्ड छैटौं, पाकिस्तान सातौं र आयरल्यान्ड 11औं स्थानमा थिए। सन् 2026मा हुने टी-२० विश्वकपका लागि बाँकी 8 टोलीको टुंगो भने छनौट चरणको खेलबाट लाग्नेछ। युरोपेली क्षेत्रको छनौट प्रतियोगिताबाट 2, पूर्वी एसियाली क्षेत्रको छनौट प्रतियोगिताबाट 1, अमेरिकी क्षेत्रको छनौट प्रतियोगिताबाट 1, एसियाली क्षेत्रको छनौट प्रतियोगिताबाट 2 र अफ्रिकी क्षेत्रको छनौट प्रतियोगिताबाट 2 राष्ट्र सन् 2026को टी-२० विश्वकपमा पुग्नेछन्। हालसम्म 6वटा राष्ट्रले टी-२० विश्वकपको उपाधि जितेका छन्। वेस्ट इन्डिज, इङ्ल्यान्ड र भारतले दुई दुई पटक टी-२० विश्वकपको उपाधि जितेका छन्। पाकिस्तान, श्रीलङ्का र अस्ट्रेलियाले पनि एक एक पटक उपाधि चुमेका छन्।